वास्तवमा शास्त्रले सही भनेको छ, अहंकारले मनुष्यलाई पतनको मार्गतिर लैजान्छ। त्यसले गर्दा पतन नहुने मार्ग रोज्नु छ भने जीवनमा अभिमान सबैभन्दा पहिलो त्याग्नुपर्छ। रिस र अभिमानले कहिल्यै पनि मनुष्यको मानवताको कल्याण गर्दैन। आज तपाईँले आफैले बोल्दै गर्दाखेरि देखेको कुरा मात्रै सत्य हुन्छ, भ्रम नछर्नुहोस् भनेर सुन्दै गर्दा मलाई पनि कता कता याद आयो त्यो दिनको एउटा छोटो कथा छ र यो आँखाले देखेको, भ्रम होइन, यो सत्य तपाईँहरू समक्ष मैले राख्दैछु है त। हाम्रो गाउँमा एकजना चेली आउनुभयो, भागवत वाचिका आउनुभयो। ठिक छ, पञ्चमो वेद उच्यते भनेर महाभारतमा पनि प्रसङ्ग आउँछ, नारीहरूले पनि कथा श्रवण गराउन सक्नुहुन्छ। जब भगवान शिवले भगवतीलाई, पार्वती मातालाई अमर कथा भन्नुहुन्छ भने त्यतिखेर एक महिनामा कथा सक्नुहुन्छ अरे, तर पार्वती माताले जब कथा भन्नुहुन्छ भने 2 महिना लाग्छ भनेको छ। भगवान नारायणले पनि लक्ष्मीलाई कथा भन्नुहुन्छ त एक महिनामा सकिन्छ, तर लक्ष्मीले जब कथा भन्न थाल्नुहुन्छ त अनन्त समय लाग्छ अथवा यति मिठो कथा भन्नुहुन्छ। त्यसले गर्दा एउटा नारी अगाडि बढेको, एउटा नारीले कथा गरेको कति राम्रो प्रसङ्ग हो, अत्यन्तै राम्रो कुरा हो। तर तब उहाँ चेली जब गाउँमा कथा गर्न भनेर आउनुभयो, बडा सुन्दर कथा चलिरहेको थियो र हामी पनि, र त्यस कथामा सम्भवतः हाम्रो नगरपालिकाभरिकै लगभग धेरैजना जसो, धेरै जस्तो गुरुहरूलाई पनि निमन्त्रणा पठाइएको थियो, कार्ड पठाइएको थियो। अब हामी त नजिक भएको नाताले कार्डै नपठाए पनि नजिकै एउटा कर्म गर्दा गर्दै हामी त्यसलाई छोडेर भागवतको दर्शन गर्न भनेर हामी पनि पण्डालमा आयौँ, कथाव्यासमा आयौँ। सायंकालको समय थियो र बडा सुन्दर कथा चलिराखेकै थियो, भजनहरू भइराखेको थियो, चिर परिचित कलाकारहरू पनि त्यहाँ हुनुहुन्थ्यो। त्यस पछाडि यद्यपि हामी अलिकति भिन्न स्थानमा बस्यौँ, फेरि पनि व्यासमा बस्नुहुने गुरुदेवको नजर पर्यो र नजर परिसके पछाडि उहाँले बोलाउन पठाउनु भयो अथवा बोलाउनु भयो। माइकबाट आवाज आइसके पछाडि हामी व्याससम्म गयौँ। त हाम्रो सनातनले संस्कारले सिकाएको कुरा के हो त भन्दाखेरि व्यासमा पुगिसके पछाडि सबैभन्दा पहिले त जोसुकै आफन्त त्यहाँ बसेको छ भने पनि पहिलो भागवतलाई नमन गर्ने हो, पहिले भागवतको परिक्रमा गर्ने हो, पहिले भागवतलाई नमन गर्ने हो, वन्दना गर्ने हो, भागवतमा गएर ढोक्ने हो। व्यासमा जोसुकै बसेको छ, छोरा बसेको छ, नाति बसेको छ भने पनि हामीले व्यासको सम्मान गर्नुपर्छ र भागवतलाई सम्मान गर्नुपर्छ। भागवत भगवानको तेनियम वाङ्मयी मूर्ति, साक्षात वाङ्मयी प्रतिमूर्ति हो। त यस भावनाले स्वतै हामी धेरैजना थियौँ, भागवत ढोक्न गयौँ। पहिलो नम्बरमा हामीले भागवत ढोक्यौँ। पश्चात जो व्यासमा हुनुहुन्छ उहाँसँग पनि जम्ला हात त हामीले गर्नुपर्छ, यो हाम्रो संस्कार हो। हामीलाई गुरुकुलबाट, गुरुकुलीय पद्धतिबाट सिकाएको त्यो ज्ञान हो, त्यो संस्कार हो, त्यो नैतिकता हो। जब भागवत ढोकिसकेर हामी आफ्नो स्थानमा गएर बस्यौँ, व्यासबाट केही सम्मानका शब्दहरू पनि हामीले प्राप्त गऱ्यौँ, केही सम्मानका वस्तु, माला आदि पनि हामीले प्राप्त गऱ्यौँ, खुसी लाग्यो, राम्रो संस्कारको कुरा हो। र त्यस पछाडि हामी त्यहाँ आफ्नो स्थानमा गएर बसिसके पछाडि कथा सम्पन्न भयो, हामी आफ्नो घरतिर आफ्नो आफ्नो बाटो लाग्यौँ। त भोलिपल्ट एउटा सामान्य स्थानीय पत्रिकामा के लेखिएको भेटियो त भन्दाखेरि माथि हेडलाइनमा हाम्रो झापा मेचीनगरका यस्ता यस्ता विद्वान गुरुहरू पनि अमुक व्यक्तिको चरणमा, अमुक व्यक्तिको चाहिँ चरणमा नतमस्तक हुनुहुन्छ भनेर चाहिँ फोटोसहितको जुन चाहिँ समाचार हामीले पढ्न पायौँ। त्यो सुन्दा, त्यो देख्दा, आँखाले देखेको कुरा र पढ्न पाउँदा बडा दुःख लाग्यो। भागवत भएको ठाउँमा गएर भागवत ढोक्नु हाम्रो संस्कार हो, हामीलाई गुरु परम्परादेखि त्यही सिकाएको कुरा हो। तर त्यसो गर्दै गर्दा कसैको चरणमा, व्यक्तिमा गएर विशेष हामी झुकेको भने पक्कै थिएन, भागवतलाई झुकेको यसको लागि अत्यन्तै सम्मान र उहाँले पनि गर्व गर्नुपर्थ्यो, तर त्यो भएन। यो देखेर बडा दुःख लाग्यो। र कहिलेकाहीँ उहाँकै मुखबाट पनि सुन्न पाइन्छ, आँखाले देखेको मात्रै सत्य लिनुहोस्, भ्रमको पछाडि नकुद्नुहोस् भन्दै गर्दा त्यो ठ्याक्कै याद आयो। त्यो दिनदेखि उहाँप्रतिको जुन एउटा धारणा थियो, उहाँप्रतिको एउटा सोच थियो, उहाँप्रतिको एउटा सम्मान थियो, उहाँले गरेको सङ्घर्षप्रतिको चाहिँ एउटा सम्मान थियो त्यो सम्मान सम्पूर्ण नष्ट भएर गयो हामीबाट पनि। र निष्कर्ष एउटै निस्क्यो कि अभिमानले मनुष्यलाई केही समयसम्म अगाडि लैजाला, तर वास्तविक कुरा थाहा भइसके पछाडि त्यसले केवल पतन गराउँछ। जय श्री राधे, जय श्री कृष्ण।